जुन सहकारी मन्त्रालयले राखेको छ, यस कार्यक्रमका अध्यक्षज्यू, विशेष प्रमुख अतिथि सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीज्यू, त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक एवं सहकारी ब्याङ्कका सञ्चालकज्यू, एक नम्बर प्रदेश सहकारी रजिस्ट्रार विभागका रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहकारी कर्मी महानुभावहरू सबैमा म जिल्ला सहकारी सङ्घ सुनसरीको तर्फबाट सहकारीमा अभिवादन गर्न चाहन्छु र यो अन्तर्क्रिया कार्यक्रममा अवसर प्राप्त भएकोमा आफूलाई गौरवान्वित ठान्दै सुनसरी जिल्लाको सहकारी अभियानले महसुस गरेका केही बुँदाहरू म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। पहिला चाहिँ म जुन सहकारी विभागबाट जारी भएको सहकारी ऐन छ, त्यो ऐनमा केही कुराहरू तत्काल संशोधन गर्नुपर्ने हामीले ठहर गरेका छौँ। हुन त धेरै कुराहरू छन् संशोधन गर्नुपर्ने कुराहरू, ती क्रमशः हुँदै जालान्, तर यी कुराहरू चाहिँ तत्कालै गर्नुपर्ने, जसको कारणबाट सहकारीमा अलिकति समृद्धिको अथवा प्रवर्धनका कुराहरू आउन सक्लान् भन्ने लागेको छ। एक नम्बरमा छ, बचत र ऋणको ब्याजदर निर्धारणमा सन्दर्भ ब्याजदरको सीमा हटाई लिने र दिने ब्याज दरको अन्तर 6% रहने गरी ब्याजदर निर्धारणमा सहकारीलाई नै स्वायत्तता प्रदान गर्नुपर्ने भन्ने हामीले ठहर गरेका छौँ। खुद बचतबाट जगेडा कोष, समर्पित पुँजी फिर्ता कोष र सहकारी प्रवर्धन कोषको रकम करमुक्त रहने भन्ने सहकारी ऐनमा व्यवस्था रहेकोमा सो आर्थिक विधेयकमा उल्लेख नभएको कारणबाट राजस्व कार्यालयबाट हामी त्यसमा वञ्चित भएका छौँ र कर तिरेपछि मात्रै हामीले कर कोष पाउने भइरहेका छौँ। तत्काल सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयले सहकारी संस्थाहरूको वर्गीकरण गरी स्थानीय पालिका एवं प्रदेश सहकारी विभागमा हस्तान्तरण गर्दा खारेजीको सूचीमा रहेका सहकारी संस्थाहरूको अन्तिम किनारा लगाइन सकेको अवस्था छैन। संस्थाहरू त्यत्तिकै बगेल्ती रहेका छन् दर्ता खारेजी भएको अवस्थामा। ती संस्थाहरूको अन्तिम किनारा नलगाएसम्म सहकारीमा भएको एउटा जुन समस्या छ त्यो समस्या जुको त्यो रहेको अवस्था छ र त्यसलाई तत्कालै लिक्विडेसनमा लैजाने अथवा के गर्ने भन्ने कुरा चाहिँ यो व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले ठहर गरेका छौँ। त्यस्तै स्थिरीकरण कोषको रकम नेसुमा रहने व्यवस्था गरिएको छ, जबकि सम्पूर्ण सहकारी क्षेत्रलाई हेर्ने हो भने 20 किसिमका सहकारी संस्थाहरू छन् र साकोषभन्दा बाहेक अरू त्यसमा सहभागी नहुने अवस्था भएको हुँदा कमसेकम त्यो स्थिरीकरण कोषको रकम चाहिँ सहकारी महासङ्घमा रहोस् या सहकारी विभागमा रहोस्, ताकि सबै सहकारी संस्थाहरू त्यहाँ आबद्ध हुन सकुन् भन्ने हाम्रो जिल्ला सहकारी सङ्घको ठहर हो। सजाय महलमा दफा 122 मा उल्लेख गरिएको छ। 122 बमोजिमको कसुरमा तिहाई बमोजिमको सजाय हुनेछ भन्ने बेहोरामा रु यतिसम्मको सजाय तोकिएको छ, तर यतिसम्मको नबनेर कुन कसुरमा कति रकम सजाय हुनुपर्ने हो भन्ने कुरा तोकिएको अवस्था भए अनि कमसेकम चाहिँ ती कसुरहरू हुनबाट सहकारीहरू मुक्त रहन्थ्यो होला भन्ने हाम्रो ठहर हो। ऐनको दफा 125 मा जरिमानाको अङ्क स्वाभाविक अधिकार तोकिएको रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीलाई 5 लाखसम्म र 3 लाखसम्म भनिएको छ। त्यो सम्म भन्ने हटाएर कुन कसुरमा कति जरिमाना तोकिनु पर्ने हो त्यो ठ्याक्कै तोकिएको खण्डमा मात्रै त्यो कसुर पनि घट्ने र जरिमाना पनि असुल हुने कुराहरू हुन्थ्यो होलान्। त्यो कुराहरू अमूर्त रहेको छ, मूर्त हुनुपर्छ भन्ने हाम्रो ठहर हो। र ऐनमा छुटेको कुरा लागेको मलाई एउटा तत्काल गर्नुपर्ने, सहकारी संस्थाहरूले ऋण लगानी गरेकै हुन्छन्, ऋण लगानी गर्दा धितो सुरक्षण लिएको हुन्छ। त्यो धितो सुरक्षण भोलि लिलाम बिक्री गर्नुपर्ने अवस्थासम्म पुग्दाखेरि लिलाम भएन भने संस्था आफैले सकार गर्नुपर्ने हुन्छ। सकार गरी लिँदाखेरि राज्य सरकार मालपोत कार्यालयमा रजिस्ट्रेसन जुन शुल्क तिर्नुपर्ने हुन्छ त्यो व्यवस्था चाहिँ नरहोस्, त्यो निःशुल्क रूपमा संस्थाको नाममा आउने व्यवस्था हुन सकोस् भन्ने कुराको लागि हामी जिल्ला सुनसरीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। र सञ्चालित सबै सहकारी संस्थाहरूको पर्याप्त स्रोत रहिरहेको हुँदैन। कतिपय संस्थाहरूले बजार प्रतिनिधिको माध्यमबाट पैसा उठाउने गरेका हुन्छन् भने कतिले उठाउने गरेका हुँदैनन्। उनीहरूले पनि ऋण लगानी गर्नुपर्ने अवस्था हुँदाखेरि यदि तरलता अभाव भएको अवस्थामा चाहिँ नेपाल सरकारले व्यवस्था गराइदिएर ब्याङ्कहरूबाट सस्तो दरमा ब्याजमा ऋण उपलब्ध गराउने व्यवस्था हुन सकोस् भन्ने पनि हामी चाहन्छौँ। स्थानीय पालिकाहरूले आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेका कुनै पनि कार्यक्रमहरू जो सहकारीसँग सम्बन्धित हुन्छन् ती सञ्चालन सम्पादन गर्दा जिल्ला सहकारी सङ्घ सुनसरीले 12वटै पालिकाका सहकारीहरूको प्रतिनिधित्व रहने गरी सञ्चालक समिति गठन गरेर व्यवस्था गरेको हुँदा तत्तत् पालिकाबाट प्रतिनिधित्व गर्ने सञ्चालक सदस्यहरूको संयोजकत्वमा एक सहकारी समन्वय समिति गठन गरिएको छ। सो समन्वय समितिसँग समन्वय र सहकार्य गर्ने र कार्य सम्पादन गर्ने व्यवस्था हुनुपर्ने। स्वदेशमा रहेका बेरोजगार युवाहरूलाई सहकारी मार्फत रोजगार सिर्जना गराई युवा शक्ति पलायनलाई रोक्ने नीति तयार गर्नुपर्ने। सहकारी संस्था लगायत सहकारी संस्थाले गरे जस्तै उत्पादन कार्य गर्ने व्यक्ति वा समूहलाई प्रोत्साहित गर्न कुनै पनि निकायले प्रदान गर्ने अनुदान उपलब्ध गराउँदा स्थानीय सहकारी समन्वय समितिसँगको समन्वय गरेर मात्रै गर्ने व्यवस्था हुनुपर्ने। सहकारी क्षेत्रको प्रवर्धनका निमित्त पूर्वाधार निर्माणलाई समेत प्राथमिकतामा राखी 18 सालमा स्थापना भएको सुनसरी जिल्ला सहकारी सङ्घको कार्यालय भवन तत्काल निर्माण भएको र जीर्ण अवस्थामा रही वर्षायाममा संस्थाभित्र बस्न नसक्ने अवस्था रहेको हुँदा सो भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिदिनु हुन जिल्ला सहकारी सुनसरी तर्फबाट विशेष अनुरोध। जिल्ला सहकारी सङ्घ सुनसरीले जिल्लामा धान र गहुँको बिउको लागि आत्मनिर्भर हुने योजनाका साथ बीज वृद्धि खेती कार्यक्रम सञ्चालन गरिआएको, सोको लागि आफ्नै लागतमा बिउ प्रशोधन कारखाना सञ्चालन गरिसकेको र आउँदा दिनमा थप रामपुर कम्पोजिट जातको मकै बिउ उत्पादन समेत गर्ने योजना रहेको हुँदा एक थान ड्रायर मेसिन, कृषि उपज ढुवानीको लागि एक थान ट्रक लगायतका उपकरणहरू अनुदानमा उपलब्ध गराइदिनका लागि आवश्यक कार्यक्रम समावेश गरिनुपर्ने। बीज वृद्धि खेती लगायत अनाज उत्पादनको लागि सङ्घ मार्फत सञ्चालन भएका कार्यक्रम लगायत अन्य संस्थाबाट सञ्चालन भएका कार्यक्रमहरूमा रासायनिक मलको अति आवश्यक पर्ने, किसानलाई पानी परिसकेको छ, मल चाहिन्छ भन्ने कुरा, तर समयमा पर्याप्त मात्रामा मल उपलब्ध नहुँदा ती सबै कृषकहरू निराश भइसकेको अवस्थाले उत्पादनमा ह्रास आइसकेको अवस्था छ र जिल्ला सहकारी सङ्घ सुनसरीले सञ्चालन गरेको बीज वृद्धि खेती कार्यक्रम पनि क्रमशः अवरोध हुँदै आइरहेको अवस्था छ। त्यसैले समयमा आवश्यक पर्याप्त मात्रामा रासायनिक मलको व्यवस्था गराइदिनु हुन पनि सहकारी मन्त्रालय मार्फत यो सम्बन्धित मन्त्रालयमा सिफारिस होस् भन्ने अनुरोध गर्दै।
प्रमुख गन्तव्य अहिले आजको कार्यक्रमको गन्तव्य अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव कृष्ण प्रसाद सापकोटाज्यू, यसै गरेर यसै मन्त्रालयका हाम्रा आदरणीय अभिभावक कृष्ण ओम प्रकाश सरावगी मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू, यसै गरेर प्रदेश कार्यालयका हाम्रा अभिभावक रजिस्ट्रार हरि खत्रीज्यू, यसै गरेर अभियानका जिल्ला सहकारी सङ्घ सुनसरीका अध्यक्ष गङ्गा प्रसाद दाहालज्यू, बहुउद्देश्य सङ्घका अध्यक्ष केदार प्रसाद नेउपानेज्यू, यसै गरेर बचत तथा ऋण सहकारी सङ्घको मैले देखिरहेको छु वरिष्ठ उपाध्यक्ष योगमाया सुवेदीज्यू, यो सहकारी अभियानका र सहकारी कर्मी मेरा मित्र साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले यहाँ बिचमा साथीहरूको कुरा सुन्नुपर्नेमा म एउटा अभियानको यहाँहरूको नेतृत्वदायी निकायमा बस्ने राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्कको यहाँहरूको नेतृत्व गरिरहेको नेता भइरहँदा मैले सुन्नुपर्ने मेरो पनि मेन कार्य थियो। तर आज मैले अलिकति अगाडि मैले आयोजकहरूलाई सायद म आउनु सक्दिनँ कि भन्दा भन्दै पनि यो हामीलाई नै गन्तव्य मानेर अहिलेको नीति कार्यक्रम बजेट प्रदेशको निस्किरहँदाखेरि हाम्रा कुराहरू राखिएन भने नेतृत्व गर्ने नेतृत्वकर्मीको नाताले यस्ता महत्त्वपूर्ण कार्यमा उपस्थिति नहुँदा म मेरो यो भूमिकामा कमी कमजोरी रहनेछ भन्ने लागेर म व्यस्त समयको बावजुद पनि मेरो आफ्नै संस्थाको रणनीतिक योजना हामी विगत 2-3 दिनदेखि लगातार हामी आवासीय क्षेत्र छोडेर पनि हामीले कार्यक्रम बनाउन मैले त्यसको सहजकर्ता प्राविधिक व्यक्तित्वहरू काठमाडौँबाट बोलाइएको थियो र उहाँहरू सञ्चालक समितिका पदाधिकारी, कर्मचारीहरू, साथीहरू बसेर बनाइरहनु भएको छ। यो बिचमा म आफ्ना कुराहरू राखेर साथीभाइहरूसँग र आयोजकहरूसँग राखेर जानु पर्यो भनेर मैले प्रस्ताव गरे अनुसार यहाँले मलाई अवसर दिनुभयो। त्यसको लागि म आयोजक र लाई धन्यवाद दिँदै साथीहरूसँग क्षमा प्रार्थी माग्दै मेरो केही कुराहरू मैले राख्ने अनुमति चाहन्छु। एकदम राम्ररी हाम्रो सचिवज्यूले प्रस्तुत गर्नुभएको जुन आज अन्तर्क्रियाको सन्दर्भमा यसका स्ट्रेन्थ पक्ष, विकनेस, त्यसपछि हामीसँग भएका अपर्च्युनिटी र थ्रेट, यो चारै विषयमा उहाँले एकदम राम्ररी यहाँ प्रस्तुत गर्नुभएको थियो। हाम्रो वास्तवमा अहिले कस्तो अवस्था छ भन्ने विषयमा पनि उहाँले प्रष्ट पार्नुभएको थियो। म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू भनेको हाम्रो अभिभावक पनि हो र वास्तवमा हामीलाई नियमन गर्ने निकाय हो। यो दुईटा कुराको जुन भूमिका यहाँहरूले स्पष्ट देखाइसक्नु भएको छ कि हामी कहाँ कहाँ कमजोरी छौँ, के के कुरामा कमजोरी भइरहेको छौँ भनेर जुन यहाँनिर राखिरहनु भएको थियो, मैले यहाँनिर केही कुराहरू टिपेका छु मैले पनि। अब यसमध्ये व्यवसायमा हामी बचत तथा ऋण मात्रै पो कारोबार गरिरहेका छौँ, ब्याङ्किङ सेक्टर मात्रै गइरहेका छौँ भनेर पनि एउटा उहाँले राख्नुभएको थियो। यसमा म के भन्न चाहन्छु भने यसको जुन उद्देश्य र कार्य यसले गरिरहेको छ र त्यसमा कुनै कमी कमजोरी भएको छ भने त्यसमा यहाँहरू अभिभावक हो, सही मार्गनिर्देशन दिने यहाँहरूको दायित्व हो। त्यो एउटा पाटो छ र गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै बचत तथा ऋण सहकारी संस्थाले पैसा दिने र किन्नेमा, लिने र दिने मात्रै कामहरू गरेको भित्रबाट त्यहाँबाट अन्य सहकारीका कार्यहरू त्यसबाट भइरहेको छ कि छैन भन्ने कुरा पनि एउटा पाटो रहन्छ। त्यसबाट सहकारीको 7वटा सिद्धान्तहरू कार्यान्वयन छ कि छैन, ती सिद्धान्तहरूलाई आत्मसात गरेर त्यसले सञ्चालन गरिरहेको छ कि छैन, समुदायतिर त्यसले प्रभाव पारिरहेको छैन, मान्छे त्यहाँनिर आर्थिक रूपबाट उनीहरू रूपान्तरित भएको छ कि छैन, सामाजिक रूपबाट सांस्कृतिक रूपबाट रूपान्तरित भएको छ कि छैन। पैसा भौतिक विकास मात्रै त्यो विकास मानिँदैन। विश्वमा तपाईँले सूचाङ्कहरू हेर्नुभयो भने मानव विकास पनि एउटा ठुलो सूचाङ्क हो। जुन हामीले भौतिक विकासलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ, बाटो होस्, पुल होस्, विभिन्न किसिमका स्कुल होस् अथवा विभिन्न किसिमका विकासका कामहरू, त्यो सँगसँगै जब मानवीय हिसाबले उसलाई सामाजिक आर्थिक जुन सामाजिक सांस्कृतिकबाट रूपान्तरण गर्ने काम त्यो सहकारीबाट भएको छ कि छैन त्यो कुरा पनि हामीले हेर्नुपर्छ। र पैसा लगानी गरेर त्यो कुन ठाउँमा लगानी भएको छ, उसले उत्पादनमा लगानी गरेको छ कि छैन। म तपाईँलाई यहाँनिर स्पष्ट भन्न चाहन्छु, हामीले सञ्चालन गरेको महिला बचत तथा ऋण सहकारी संस्थाले लगानी गरेको छ, लगभग 60 करोडको सेरोफेरोमा लगानी गरेको छ। त्यो लगानी गरेकोले कति मान्छे चाहिँ आर्थिक रूपबाट रूपान्तरण भयो भनेर तपाईँहरूलाई हामी त्यसको अङ्कमा उत्तर दिनेछौँ, अङ्कमा तपाईँहरूलाई हामी जानकारी गराउन सक्छौँ। त्यसबाट उनीहरूको आर्थिक रूपान्तरमा व्यवसायमा के के व्यवसाय, कृषिमा कतिले गरेका छन्, व्यवसाय अन्य उत्पादनमा कति लागेका छन्, त्यसपछि उनीहरू रोजगारीमुखी कतिजना भएका छन्। भनेपछि बचत तथा ऋणले पैसा लिन र दिनु मात्रै होइन, त्यसले सामाजिक रूपान्तरण आर्थिक रूपान्तरण गर्ने पनि महत्त्वपूर्ण कार्य भएको छ। त्यसले गर्दाखेरि बचत तथा ऋण भनेको चाहिँ यो चाहिँ पैसै मात्रै चलाउँछ, ब्याङ्कै मात्रै काम गर्छ भन्ने म मन्त्रीज्यू हुनुहुन्छ, रजिस्ट्रारज्यू हुनुहुन्छ, यसले पनि ठुलो रूपान्तरण गर्ने काम गरेको छ र यसलाई हेर्ने दृष्टिकोणमा हामी सबैले परिवर्तन गरौँ। ठिक छ, अन्य कृषि क्षेत्रमा लाग्नुभएको साथीहरूले कृषिमा उत्पादनमा वृद्धि होस् तिर जाउँ। एकातिर अनुगमन नियमन गर्नका लागि हाम्रा जिल्ला सङ्घहरू छन्, केन्द्रीय सङ्घका हामी प्रतिनिधिहरू छौँ, हाम्रा प्रदेश सङ्घहरू छन्। ती सङ्घहरूसँग सहकार्य गरेर हामी व्यवस्थित रूपबाट अबका दिनहरूमा अनुगमन र नियमन गर्न गयौँ भने मलाई धेरै सहकारी संस्थाहरू नजानेर पनि बिग्रेको छ, जानेर बिग्रेका छैनन्। त्यसले गर्दा कहाँ बिग्रेको छ भन्ने कुराको हो हामी त्रिपक्ष अथवा दुई पक्ष सङ्घ भन्नाले हाम्रा छाता सङ्घहरू र अनुगमन गर्ने निकायहरूसँग सरकार, यो दुई पक्षहरूबाट हामीले कुन क्षेत्रमा कुन ढङ्गले जाने भनेर एउटा सहकार्य गरेर हामी अगाडि बढ्यौँ भने आगामी दिनहरूमा हाम्रा सहकारी संस्थाहरूलाई ठिक ढङ्गले ठिक तरिकाले अघि जतिवटा समस्याहरू निकाल्नु भएको थियो, राख्नु भएको थियो हाम्रो सचिवज्यूले, ती विषयमै बसेर हामी छलफल गरेर हामी यो नियमन, हामी खास गरेर नियमन गर्ने निकाय यहाँहरू हुनुहुन्छ भने हाम्रा संस्थाहरूलाई सही ढङ्गले सही मार्गनिर्देशन दिनका लागि छाता सङ्घको पनि महत्त्वपूर्ण भूमिका हुने भएकोले सहकार्य गरेर अगाडि बढौँ भन्ने मैले प्रस्ताव गर्न चाहन्छु। त्यस्तै गरेर वास्तवमा सरकारले अहिलेसम्म त्यसको अङ्कमा हेर्नु हो भने जुन तीन खम्बे अर्थनीति भनिएको छ, स्थानीय के अरे सरकार, निजी क्षेत्र, सहकारी भनिन्छ। तर हामीलाई हरेक ठाउँमा कार्यक्रम र नीति र बजेटमा पनि प्रशस्त सुन्ने गरेका छौँ कि सहकारीमा यति बजेट छुट्याएको छ, नीति कार्यक्रममा यो कार्यक्रम छ, सहकारीसँग यो त्यो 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 भनेर धेरै ठाउँमा त्यहाँनिर वर्णन गरिएको छ। तर साँच्चै नै हामी सहकारी क्षेत्रका हामी सहकारी कर्मीहरूले चाहिँ ती कार्यक्रम योजनासँग हामीले हाम्रो भनेर गर्व गर्ने गरिकन कुनै कार्य अनुभूति हामीले गर्न सकेका छैनौँ। किन भएको छैन त यो? हामी सल्लाह गरौँ। अझै कार्यक्रम बनाउँदै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ, हामी बसेर सल्लाह गरौँ। हाम्रा सहकारी संस्था, म यहीँ भन्छु, कृषि सहकारी साथीहरू कतिजना हुन्छ हात उठाइदिनुहोस् त। 5% भन्दा माथि भाखा नाग्यो भने त लाभांश बाँड्न नपाइने, कारवाही गर्ने अरे। जबकि प्रोभिजन गर्ने हामीले खर्च व्यवस्था गर्ने व्यवस्था स्पष्ट छ। जसले खर्च व्यवस्था पुरै गरेको छ भने, जोखिम व्यवस्था गरेको छ भने र उसले नाफा कमाएको छ भने किन नपाउने? यो पनि मैले यहाँ हाम्रो सचिवज्यू, रजिस्ट्रारज्यू, मन्त्रीज्यूहरू बिचमा राखेँ। यो यस्ता नचाहिँदो जुन सन्दर्भविहीन कुराहरूलाई चाहिँ अलिकति व्यवहारिक हिसाबले पनि हेरेर राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ। अर्को कुरा अघि राम्रो उठाउनु भएको छ हाम्रो जिल्ला सङ्घले, अघि यहाँ बुझेअनुसार सबैजना बसेर बनाउनु भएको छ अरे। अब त्यसमा चाहिँ कतिपय कुरा त्यहाँ अलिकति सुन्दाखेरि सङ्घीय चाहिँ ऐनको मातहतमै बस्नुपर्ने हुन्छ, प्रदेश ऐन प्रदेशको मातहतमा बस्ने जिल्ला स्थानीय ऐन छन्, ती कुराहरूलाई सङ्घीय र प्रदेशको मातहतमा बस्ने त्यस्ता कुराहरूमा पनि अलिकति कतिपयहरू भएको छ। तर पनि उहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई यहाँहरूले लिदिएर गरिदिनु हुनलाई म अनुरोध गर्छु। मैले एकदमै महत्त्वपूर्ण विषय अहिलेको सन्दर्भमा यहाँ जति पनि जोखिम र चुनौतीहरू आएको छ, यहाँ सहकारी संस्थाहरू जसले सञ्चालन गर्दाखेरि लामो समयसम्म पनि जुन संस्थाहरूले आफ्नो व्यवहार थाम्न सक्दैन, जो 5-10 वर्ष भइसकेको छ, त्यस्ता संस्थाहरूलाई र नीति विधि र प्रविधिबाट चल्दैन, त्योबाट गाइड हुँदैन भने त्यस्ता संस्थाहरूलाई अनिवार्य रूपमा एकीकरण गर्नका लागि हामीले अभियानले पनि हामी प्रयत्न गर्छौँ र प्रदेश सरकारले, स्थानीय सरकारले पनि त्यस्ता खालका महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ उहाँहरूलाई प्रोत्साहन गरेर हुन्छ कि कारवाही गरेर हुन्छ कि, यदि अब जसले चाहिँ लाभांश 10 वर्षसम्म दिन सक्नुहुन्न, जो हरेक वर्ष घाटामा गएको छ, जो चाहिँ झोलामा बोकेर मात्रै हिँडेको छ, व्यवस्थित ढङ्गले संस्थागत विकास गरेको छैन, त्यस्ता संस्थाहरूलाई अङ्कको रूपमा राख्नु हुँदैन। यो चाहिँ अभियानलाई पनि यसले क्षति पुर्याउँछ र अनुगमन र नियमन गर्ने निकायलाई पनि यसले सहज वातावरण नहुने भएकोले मर्जरलाई चाहिँ महत्त्वपूर्ण एउटा कार्यान्वयन गर्ने पाटोमा लिएर अगाडि बढ्ने गरिकन कार्यक्रम योजना बजेटमा प्रवेश गरोस् भन्ने कुराहरू राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। मैले एक किसिमले भन्नु भने म भेडेटारतिर थिएँ, तर पनि मैले यो कार्यक्रमको लागि त्यो कार्यक्रमलाई त्यहाँ त्यो कार्यक्रमलाई इटरीमै ल्याएर साथीहरू अहिले सञ्चालन गरिरहनु भएको छ। म चाहिँ योलाई महत्त्व दिएर मलाई जुन आएर मैले केही कुराहरू राखेँ, यसलाई असाध्यै महत्त्व दिएर कार्यान्वयन गर्नतिर अनुरोध गर्दै साथीहरू सबैजनालाई मैले के कति कुराहरू समेट्न सकेँ, समेट्न सकिनँ, नसकेका कुराहरूलाई यहाँ साथीहरूले राखिदिनु हुन अनुरोध गर्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धेरै विषयहरू त्यो फ्रेमभित्र के के पर्छ ती सबै हटाएर तिनवटा विषयमा अलि फोकस गरियोस् भन्ने मेरो आग्रह छ। एउटा प्रवर्धनको विषय, सहकारीहरूलाई प्रवर्धन गर्ने विषय, सहकारी प्रदेश मन्त्रालयले कसरी गर्छ, यो विषय महत्त्वपूर्ण विषय छ। हामीले सहकारीको प्रवर्धनका लागि जिल्ला सङ्घ, विषयगत सङ्घ, केन्द्रीय विषयगत सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ पनि सँगसँगै अभियानको तर्फबाट लागिरहेका छौँ। यद्यपि हामीले सहकारीलाई चाहे अनुरूप प्रवर्धन गर्न सकिरहेका छैनौँ। त्यसमा राज्यको योगदान के हुन्छ? हामीले भन्यौँ स्थानीय सरकार, अघि हामीले भनियो 4227वटा यो प्रदेशभित्र सहकारी संस्था छन्। ती 4227 मध्ये प्रदेश सरकार एक वर्षभित्रमा कतिवटा सहकारीमा जान सक्छ? किटाङका साथ कार्यक्रम र नीतिमा आओस् भन्ने मेरो आग्रह छ। त्यसरी नै स्थानीय तहका सरकारहरूले बजेट परिचालन गर्छन्, वार्षिक बजेट, त्यो कुनै ब्याङ्क थ्रु गर्छन्। हामीले भनेका छौँ त्यो आर्थिक कारोबार सहकारी मार्फत गरियोस्। त्यसरी परिवर्तन गर्न सकिन्छ सकिँदैन, यो नीति बनाइरहँदा छलफल होस्, मेरो आग्रह छ। मलाई लाग्छ प्रदेश एकका सबै स्थानीय तहका वार्षिक बजेट सहकारी मार्फत परिचालन भयो भने सहकारीलाई प्रवर्धन हुनमा ठुलो योगदान पुग्छ। त्यो विषय गर्न सकिन्छ कि सकिँदैन, त्यो छलफल अगाडि बढाइयोस् भन्ने मेरो अनुरोध छ। त्यसरी नै सामाजिक सुरक्षाको भत्ता राज्यले वितरण गर्छ, त्यो ब्याङ्क मार्फत वितरण गर्छ। जबकि सहकारी संस्था हामीले विगतमा पनि भोग्यौँ, कोभिडको बेलामा मुलुकमा सबै देशभरि र मुलुकका गाउँघर बस्ती बस्तीमा जान सक्ने निकाय भनेको सहकारी मात्रै थियो, अरू कुनै पनि निकाय थिएन जसले मुलुकका सबै गाउँघर बस्तीमा पुग्न सकोस्। अहिले पनि सहकारी सञ्जाल मलाई लाग्छ एक दिनमा अथवा एक हप्तामा राज्यका हरेक कुना गाउँ बस्तीमा पुग्न सक्छ। त्यस्तो निकायलाई प्रवर्धन गर्न सामाजिक सुरक्षा भत्ता वितरणको रकम सहकारी मार्फत गर्ने कि नगर्ने, त्यो विषयमा छलफल होस्। माननीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, मैले आग्रह गर्न चाहन्छु। त्यसरी नै शिक्षा र तालिमको विषय यो हामीले भन्नै पर्छ। सहकारी शिक्षा र तालिम हामी अभियानको तर्फबाट लागिरहेका छौँ। धेरै चुनौती र समस्याहरू छन्। अहिले पनि यहाँ हामीले अङ्क प्रस्तुत गऱ्यौँ, 4729वटा सहकारी यो प्रदेशभित्र छन्। ती सबै सहकारीहरू एकछिन झलझली सम्झौँ। अझै सहकारी शिक्षा हामीले पुर्याउन सकेका छैनौँ। तालिमका विषयहरू त धेरै टाढाका विषय छन्, ती कतिमा लान सकिन्छ, कसरी लान सकिन्छ, अभियानलाई राज्यले नीति बनाइरहँदा कसरी प्रयोग गर्ने हो, कसरी परिचालन गर्ने हो, त्यो विषय पनि नीति र कार्यक्रम बनाइरहँदा छलफल होस्, मेरो आग्रह छ। अर्को तेस्रो विषय अनुदान वितरण, सहकारीका नाममा अनुदान वितरणको विषय मैले यहाँ उठाउनै पर्छ। हामीले छलफल गरिरहेकै विषय हो। अहिलेसम्म परम्परागत हिसाबले जुन अनुदान वितरण गरिरहिएको छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको छ। सहकारी अभियानले विषय छलफल गरेर सुझावको रूपमा यसअघि पनि हामीले प्रस्तुत गरेका छौँ। अनुदान वितरण गरिरहँदा परम्परागत रूपमा गाई पालन अथवा बाख्रा पालन फलानु फलानु भनेर दिने होइन। अहिले मेसिनको युग, मान्छेभन्दा पनि मेसिनको प्रयोग, प्रविधिको प्रयोगको युग छ। प्रविधि र यान्त्रिकरणमा अनुदान उल्लेख्य रूपमा अगाडि बढाउनुपर्छ। त्यो विषयलाई गम्भीरतापूर्वक नीति र कार्यक्रम बनाइरहँदा छलफल होस्। यति विषय छोटकरीमा मैले उठाउँदै फेरि पनि यो अवसरको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
पोल्युसन गरेको जुन छ क्लाइमेटमा, जुन चाहिँ धेरै किसिमको पोल्युसनहरू छ, हामीलाई एयर पोल्युसन पनि छ, वाटर पोल्युसन पनि छ, सोइल स्ट्रक्चर पोल्युसन पनि छ, धेरै छ, एयर पोल्युसन, साउन्ड पोल्युसनहरू पनि छ। त्यो जलवायु अहिले ग्लोबल वार्मिङको कारणले अहिले हेर्नु त वर्ल्डमा होइन, हाम्रो यो प्रदेशमा त्यसले कति क्षति गर्छ। अब हामी त्यहाँ दुबीको कोरिडोरमा हेर्दाखेरि हुन त हाम्रो भेजिटेबल त्यहाँ छ, तरकारीहरू छ, तर त्यहाँको जुन पोल्युसन वाटरमा जुन गइराखेको छ त्यो हुनै दिइराखेको छैन। कतिपय अझ डोमेस्टिक अब एनिमलहरू त पालिराखेको छ, कतिपय गाईहरू नै त्यो केमिकल खाएर मरेको हामीले हेरिराखेको छ। र त्यस्तै त तपाईँको तरकारीहरू जुन छ, तरकारी त हुँदै हुँदैन त्यहाँ, धेरै कुराहरू हुँदैन त्यहाँ। जुन चाहिँ अहिले जुन छ माटोको बनोटहरूलाई बिगाडिराखेको छ, त्यहाँ जुन छ पल्युसनहरू छन् इन्डस्ट्रीबाट, त्यो कसरी त अब हुन त वातावरण मन्त्रालयले हेरेको होला, तथापि भूमि व्यवस्था पनि भएको हुनाले यसले के एड्रेस गरेको छ भन्ने कुरा मेरो धारणा छ त्यसमा। र यसमा जुन चापहरू बढिराखेको छ, सहरीकरण भइराखेको छ, त्यसले गर्दाखेरि त्यो बाँझो जग्गा त्यसलाई वर्गीकरण गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। क्याटेगोरी गरिएन भने त्यो कहाँ हामी इन्डस्ट्री कहाँ गर्ने? अहिले हेपाजाड तरिकाले गरिराखेको छ, जसलाई पैसा दियो स्थानीय सरकारमा अध्यक्ष, वार्ड अध्यक्ष अथवा मेयरले त्यो हिसाबले गर्छ, एफिलिएटेड गरिदिन्छ। हुन त हामीले कतिवटा फ्याक्ट्रीहरू ड्रप गरेका छौँ। सिमरियातिर सिमेन्ट फ्याक्ट्रीहरू थियो, अरू अरू त्यो पनि थियो, धेरै फ्याक्ट्रीलाई होइन त्यो सङ्घर्ष गरेर हामीले हुन उद्योग सङ्गठनबाट पनि हामीले गरेका थियौँ अगाडिको दिनमा। अझै पनि त्यो हिसाबले छ, बस्तीहरू बसाइसराईको जुन चाप छ त्यो हिसाबले हेरिराखेको छैन। भोलिको दिनमा एउटा ठुलो अप्ठ्यारो अवस्थाहरू हुन्छ। मेरो फरक विषय यही थियो, किन अब यो केन्द्रको सङ्घीय नीति तथा कार्यक्रम हो, यसको सर्ट टाइम छ, छैन पनि टाइम, त्यसकारण मैले एड्रेस गरेँ यसमा फर्स्ट टाइम। अनि अरू साथीहरूले, हाम्रो सङ्घका साथीहरू, जिल्लाका साथीहरूले धेरै कुराहरू भनिसके। अब त्योप्रति ध्यान दियो भने यो हामीसँग स्वास्थ्यसँग रिलेटेड, स्वास्थ्य नै धन हो भन्ने त्यससँग हामीले धेरै कुराहरू बर बिरामीहरू पनि भइराखेको छ, त्यस कारणले स्वास्थ्यसँग पनि यो जोडिएको छ। यो भूमि व्यवस्थापन मन्त्रालयको पनि यो रिस्पोन्स हुनुपर्ने मैले देखिराखेको छु। र अब अरू चाहिँ अनुगमनलाई पनि वर्गीकरण गर्नु जरुरी छ। यस अर्थमा अब प्रदेशले मात्रै गरेर पनि सक्दैन, यसमा अब जिल्ला सङ्घ साथीहरू छ, विभिन्न किसिमका सङ्घ छ, 14वटा जिल्ला छ यो प्रदेशमा। त्यो हिसाबको गरियो भने मात्रै अनुगमन एउटा रिजल्ट ओरिएन्टेड हुन सक्छ, नभए रिजल्ट ओरिएन्टेड हुन सक्दैन। प्रदेशले मात्रै गरेर सक्दैन, स्थानीय सरकारलाई पनि र यहाँ जिल्लाको सङ्घका साथीहरू छ, त्यो हिसाबले गयो भने बेटर होला जस्तो मलाई लाग्छ। मैले यो पनि सेयर गरेँ। र स्थानीय तहको अब अनुगमन अहिले त अब अलिकता देखिराखेको छ, पोलिटिकल कन्ट्रोभर्सीहरू छ, जहाँ चाहिँ सहकारीहरू जुन उसँग पोजिटिभ छ भने अनुगमन गर्ने आवश्यकता त्यहाँ छैन जस्तो लाग्छ, त्यो पोजिटिभ भएर जान्छ होइन, यो संस्था हाम्रै हो के गर्ने। त्यस कारणले त्यसलाई अलिकता फरक विचारले गयो भने, फरक ट्रान्सपेरेन्सी गरेर गरियो भने अलिक बेटर होला होइन। नभए यो संस्था यो हाम्रै हो, ठिकै छ, भोलि अर्को दिन जाउँला त्यो। त्यसकारण त्यसको मापन तरिकाहरू एउटा मापन हुनुपर्छ राम्रो। र मैले अब प्रोजेक्टकै कुरा गर्दाखेरि प्रदेशको अब प्रोजेक्टहरू जुन सञ्चालन गरिराखेको छ प्रदेशमा 14वटा जिल्लामा, सुनसरीलाई के दिने, जस्तो बी भिजनलाई त्यो हाइलाइट गरेको छ सुनसरीले, त्यहाँबाट प्रदर्शन गरिराखेको छ। अब त्यहाँबाट पूर्वाञ्चलमा एउटा मोडेलको रूपमा सुनसरी जिल्लाले लियोस्, त्यसमा अनुदानहरू के कस्तो हुन्छ, के गर्न सकिन्छ, मन्त्रालयदेखि सङ्घीयदेखि प्रदेशसम्म सुनसरी जिल्लाले अथवा मोरङलाई पनि एउटा प्रोजेक्ट दियोस्। 14वटा जिल्लामा प्रोजेक्ट, भूगोल र त्यहाँको अवस्थाले फिजिबिलिटी हेरेर त्यहाँ गर्न सकिन्छ। सबै कुरा त सुनसरी जिल्लाले गर्न सक्दैन। त्यो मोडेलको रूपमा गरियो भने अनुदानको जुन डिस्ट्रिब्युसन भनिराखेको त्यो होइन, त्यो हेरेर मात्रै होइन। अहिलेको जमानामा हामीलाई निड्स के छ, हामीलाई आवश्यकता के छ, पब्लिकको आवश्यकता के हो, जनताको आवश्यकता के हो, त्यहाँको क्लाइमेटको आवश्यकता के हो, अहिलेको मार्केटको आवश्यकता के हो, हाम्रो प्रोडक्टिभिटी कसरी बढाउँ, हाम्रो नेसनल इन्कम कसरी बढ्छ, पर क्यापिटा इन्कम बढ्छ कसरी, त्यो हिसाबले यदि गयो भने होइन। जस्तो राम्रो बिउ पाइराखेको छैन, प्रोडक्टिभिटी राम्रो हुँदैन, एकदम क्लियर रूपमा छ, त्यहाँ उत्पादन क्षमता वृद्धि हुँदैन। त्यसै गरी समयमै हामीले किसानलाई स्रोत साधन जुटाउन सकेन भने हाम्रो यो प्रदेशको बजेट ग्रोथ हुँदैन। त्यस कारणले नेसनल बजेटमा पनि हामीलाई ग्रोथ हुँदैन। त्यस कारणले यो कुराहरू हेर्नुपर्छ।
र सहकारीमा व्यवसाय गर्ने कुरामा हामीले चाहिँ सहकारी व्यवसायलाई पहिलो प्राथमिकतामा नीतिमा राखेका छौँ, कार्यक्रममा राखेका छौँ। प्रत्येक वर्ष आउँछ त्यो नीति तथा कार्यक्रममा, तर बजेटमा आउँदैन। फेरि त्यो कुरा बजेटले सम्बोधन गर्दैन, कार्यक्रमले नीतिले गर्यो, बजेटले गर्दैन। बजेटले गर्ने भएपछि त यसरी हुन्छ भनेर आउँथ्यो नि त, आउँदैन। यो कुरामा ध्यान दिन म अनुरोध गर्दछु। सबैभन्दा ठुलो समस्या सहकारीलाई कुनै पनि व्यवसाय गर्न, अहिले ऐनको चुनौती छ, अघि जिल्ला सङ्घको अध्यक्षज्यूले राख्दै हुनुहुन्थ्यो। 2074 सालमा ऐन चाहिँ सुरु भयो, 75मा नियमावली आयो। त्यसको 3 वर्षभित्र त्यो ऐनले व्यवस्था गरेको जुन चाहिँ विषयगत सहकारीहरूका आफ्नो उद्देश्य अनुसारको व्यवसाय र काम छ, 3 वर्षभित्र त्यसको चाहिँ गरिसक्नु पर्नेछ भनेको छ। त्यो गर्न सकेन, तर त्यो नियमन भएन भन्ने अघि नै राखिसक्नु। अब यसमा के छ त भन्दाखेरि सबभन्दा ठुलो समस्या भनेको सहकारी संस्थालाई त्यो व्यवसाय गर्न पुँजीको अभाव छ। जनताले अर्थात् सेयर सदस्यले राखेको बचत रकम त्यस्तो किसिमको प्रकृतिको चाहिँ व्यवसायमा लगानी गर्न मिल्दैन, त्यो जोखिम हुन्छ। पचासौँ करोड अरबका चाहिँ बचत होला। यसो हेर्दाखेरि त्यो सहकारी संस्था साह्रै ठुलो साइजको देखिन्छ, ओहो क्या ठुलो संस्था रहेछ, ठुलो अग्लो घर पनि छ, झललल सिसा लगाएको बडो छ, तर त्यहाँ कोषको अवस्था के छ? त्यो सहकारी उसको व्यवसायमा गर्ने, व्यवसाय गर्ने र स्थिर सम्पत्तिमा लगानी गर्ने कोष पर्याप्त छ कि छैन? यो चिज सबभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो अनुमानमा के छ भने सहकारी संस्थाले, विषयगत सहकारी संस्थाहरू, बहुउद्देश्य सहकारी संस्थाहरूले अहिले व्यवसायमा हात हाल्न नसकेको कारण त्यो पुँजी छैन उनीहरूसँग, एउटा पुँजीको अभाव छ। त्यसको व्यवस्थापन हामी सहकारीलाई कसरी गर्न सक्छौँ? त्यसलाई चाहिँ ब्याज अनुदान दिएर गराउन सकिन्छ कि ब्याङ्कलाई चाहिँ जमानी बस दिएर सरकारले ब्याज चाहिँ उताबाट तिर्दिएर त्यसलाई व्यवसाय गर्नेतर्फ चाहिँ कुनै चाहिँ राम्रो व्यवसाय चाहिँ उसले गर्नका लागि ऋणको चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि, यो चिजतर्फ ध्यान जान जरुरी छ। अर्को व्यवसायलाई यताउता गरेर गरि नै हाल्यो, त्यहाँ समस्या छ। अब व्यवसायको ज्ञानको अभाव छ, व्यवस्थापनको अभाव छ। त्यो व्यवस्थापन र बिजनेस प्लानका कुरामा र बिजनेस स्ट्राटेजीको कुरामा चाहिँ सहकारी संस्थामा भएका कर्मचारी, भएका सञ्चालक, भएका चाहिँ त्यहाँको के अरे मानव स्रोतबाट एकदमै अभाव छ। त्यो कारणले चाहिँ खुलेका सहकारीका चाहिँ त्यो व्यवसाय पनि तुरुन्तै बन्द हुने, 1-2 वर्षमा बन्द हुने अवस्था छ। यसलाई चाहिँ के गर्नु पर्यो भने त्यो व्यवसाय जुन सहकारीहरूले अहिले गरिरहेका छन् ती पनि राम्रो अवस्थामा छैन, उनीहरूलाई त्यसको चाहिँ व्यवस्थापनको ज्ञान चाहिँ मन्त्रालयको तर्फबाट बजेट राख्नु पर्यो। त्यो प्रकृतिका तालिम, त्यो प्रकृतिको सपोर्ट चाहिँ गर्न सकियो भने त्यो संस्थाले बिस्तारै चाहिँ जान सक्छ। र अर्को समस्या छ बजार। सहकारीले उत्पादन गरेका छन्, नगरेको होइन, तर बजारको ठुलो समस्या छ, बजारसम्म पहुँच छैन। बिचौलियाले चाहिँ सहकारीलाई छिर्नै दिँदैन। म एउटा उदाहरण दिन्छु। हाम्रो आफ्नै संस्थाले चाहिँ कृषि सहकारी भएकोले जहाँ चाहिँ मोरङबाट टमाटरको चाहिँ काम सुरु गऱ्यौँ अघिल्लो साल, लार्ज स्केलमै गऱ्यौँ, किन हाम्रो आफ्नै चाहिँ कोल्ड स्टोर सहितको गोदाम सबै कुरा छ, सुविधा सम्पन्न। त्यहाँ चाहिँ सुरु हामीले टमाटरको गऱ्यौँ। जब 2-4 ट्रक त आयो त्यहाँबाट, त्यसपछि त्यहाँभित्र बिचौलिया छिर्यो उहीँ। अब हामीले यहाँ बजारलाई चाहिँ सुनिश्चित गरिसकेको थियो। अब त्यहाँबाट बिचौलियाले के गर्यो भन्दा के गर्यो अब त्यहाँबाट टमाटर आउन बन्द। हामीले सम्झौता गरेर गरेको, त्यहाँको चाहिँ साना किसान कृषि सहकारी सङ्घ संस्थासँग बकाइदा एग्रिमेन्ट गरेर हामीले चाहिँ त्यो काम सुरु गरेका थियौँ। ठ्याक्कै बिचौलियाले त्यसलाई चाहिँ प्लग गर्यो र त्यो हाम्रो चाहिँ अहिले त्यो फेरि सुरु हुन सकेको छैन। त्यो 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 समस्या छ फेरि एउटा त्यहाँ, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने। अनि अर्को समस्या छ हाम्रो चाहिँ सहकारीभित्र व्यवसाय गर्ने कुरामा प्रतिस्पर्धी क्षमता छैन। प्रतिस्पर्धी क्षमता त्यति बेला मात्रै बन्छ जब चाहिँ पर्याप्त पुँजी लगानी गर्न सकिन्छ, पर्याप्त व्यवस्थापनको ज्ञान हुन्छ र चाहिँ तपाईँको चाहिँ बजार प्रवर्धन यी सबै कुराहरू भयो भने मात्रै हामी प्रतिस्पर्धी हुन सक्छौँ निजी क्षेत्रसँग। म आफ्नै तितो कुरा यहाँहरू समक्ष राख्छु। हामीले तरहरामा चाहिँ सहकारी पसल स्थापना गर्ने निर्णय गरेर त्यसको चाहिँ प्रचार प्रसार थाल्यौँ 2 वर्ष 3 वर्ष अगाडि। सहकारीले पसल खोल्ने, डिपार्टमेन्टल स्टोर चाहिँ खोल्ने, किसानले उत्पादन गरेको, सदस्यले उत्पादन गरेको चिज पनि खरिद गर्ने, सामान्य प्रशोधन पनि गर्ने र त्यहाँ बेच्ने र अरू उपभोग्यदेखि लिएर सबै सामानहरू राखेर चाहिँ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। तर त्यहाँ यस्तो आक्रमण भयो त्यो बाहिर अरू डिपार्टमेन्टल स्टोर र पसलहरूको कि त्यहाँ यति नेगेटिभ चाहिँ वेब क्रिएट गरियो। सहकारीले पनि कहीँ व्यापार गर्ने हो? कहाँ सहकारीले व्यापार गर्ने? सहकारीले त पैसा उठाउने, ऋण दिने त्यति हो भन्ने कुरा चाहिँ फैल्याइयो। आम मान्छेले बुझेको कुरा चाहिँ यही हो, सहकारीले व्यापार व्यवसाय उद्योग कल कारखाना खोल्ने होइन, खालि के गर्ने, बजारमा मान्छे पठाउने, पैसा कलेक्सन गर्ने, ल्याउने अनि ऋण दिने। बुझाइ त्यति मात्रै छ। यो बुझाइलाई कसरी चिर्न सकिन्छ, यसका लागि कसरी चाहिँ हामीले चाहिँ कस्तो किसिमको कार्यक्रम बनाएर प्रचार प्रसार गर्दा आम मान्छेसम्म पुग्छ र यो कुरालाई चाहिँ उनीहरूसम्म पुर्याएर सहकारी एउटा वास्तवमा साँचो कुरा चाहिँ सहकारी भनेको पैसा कलेक्सन गर्ने भन्दा पनि सदस्यको चाहिँ हितमा व्यापार व्यवसाय र उत्पादन उद्योग र यो नै गर्ने हो भन्ने कुरा बुझाउन जरुरी छ। योतर्फ पनि चाहिँ बजेटको व्यवस्थापन गरेर कस्तो संयन्त्र कस्तो किसिमको टुल्स बनाउँदाखेरि आम मान्छेले यो कुरा बुझ्छन्, यो बुझाउन जरुरी छ। अर्को समस्या छ यो सङ्घ, अघि हाम्रो महासङ्घको सञ्चालकज्यू हिँडिहाल्नु भएछ। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको यो सहकारीको चाहिने जुन यो सङ्घ र विषयगत सङ्घ गठन छ, यो ठुलो समस्या हो। यहाँ के छ भन्नुहुन्छ भने राजनीतिक भागबण्डाको आधारमा चाहिँ सञ्चालकहरूको छनौट हुन्छ। त्यहाँ व्यावसायिक मान्छे पुग्दैन, त्यहाँ चाहिने तल भुइँमा काम गरेर चाहिँ एउटा अनुभवी क्षमता भएको मान्छे पुग्दैन, त्यहाँ राजनीतिको झोला बोकेपछि पुग्यो। त्यो कारणले गर्दाखेरि के छ त भन्दा त्यो महासङ्घप्रति विषयगत सङ्घहरूप्रति हेर्ने दृष्टिकोण सहकारी कर्मीको राम्रो छैन।
यसो हेर्छन्, त्यो सङ्घको चाहिँ पदाधिकारीहरूको हेर्छन्, अनि उसको पछाडिको सहकारी हेर्छन्, अनि उसको पछाडिको सहकारी उसको आफ्नो झोलामा हुन्छ। ऊ खालि त्यति मात्रै गर्छ, त्यो सङ्घको माथिसम्म कसरी पुग्ने, कसको जुइनो समात्ने, कसको दौराको भेर समात्ने, कतापट्टि समात्ने। सहकारी संस्था उसले बनाएको छैन धेरैवटा। यो चिजलाई चाहिँ मन्त्रालयले विशेष चाहिँ अनुसन्धान गरेर कस्तो किसिमको चाहिँ पोलिसी डेभलप गर्दा साँच्चै सहकारीमा काम गरेका मान्छे, अनुभवी मान्छे, क्षमतावान मान्छे त्यहाँ पुग्न सक्छन्, त्यो चाहिँ बनाउनु जरुरी छ। यसतर्फ पनि मैले ध्यान आकर्षण गराएँ।
तपाईहरुका समस्याहरू कहाँ छन् ती कुरा पनि राखिदिनुहोस् न भनेर सचिवज्यूले हामीलाई भन्नुभएको थियो। र सहकारीको फाइदा जनताहरूले पाएको भनेको बिचौलियाको अन्त्य भनेर अघि कृष्ण सरले राख्नुभएको छ र हामी चाहिँ बचत तथा ऋण सहकारीको भएको कारणले गर्दा 48को ऐनले लगभग बिचौलियाको अन्त्यको परिकल्पना गरेका थियो। 74को ऐनले सदस्य भएको 3 महिना पछि मात्रै ऋण लगानी गर्न पाउने प्रावधानले कता कता केही सदस्यहरूलाई ऋण प्राप्त गर्नको लागि कानुन र सहकारीले दिन नमिल्ने, फेरि पनि त्यही बिचौलियाको घरमा लाल पूर्जा बोकेर मेरो धितो तपाईँको नाममा राखिदिनुहोस्, सहकारीमा गएको सदस्य भएको छैन, 3 महिनाको समय लाग्छ भनौँ, सदस्य भएको संस्थामा गएको सर अहिले तरलता छैन, हामी दिन सक्दैनौँ, तपाईँ आफै व्यवस्थापन गर्नुहोस् भन्यो र म फेरि तपाईँ साउकैमा गएर म आइपुगेँ, मलाई पैसा दिनुहोस् भन्ने कुरा चाहिँ अहिले यो राज्यभरिको अवस्था छ।
अहिले एउटा सहकारीको एकजना मात्रै सदस्य हुनुपर्छ अथवा एकजना सदस्य मात्रै हुन पाउने भन्ने एउटा नियम जुन छ नि, त्यसले अहिले उहाँको कुरालाई पनि यसले छोइरहेको छ। जस्तै म कुनै सहकारीको सदस्य छु भने त्यो सदस्यले गएर त्यहाँ ऋण माग्दाखेरि ऋण छैन भनेपछि त्यो सदस्य कहाँ जाने? अब एउटा प्रश्न यहाँ छ, त्यो कुरालाई के गर्नुहुन्छ तपाईँहरूले त्यो एउटा कुरा राख्नुहोस्। दोस्रो कुरो, अहिले अन्य स्थानीय निकायमा त के छ त्यो मलाई थाहा छैन, तर धरान उपमहानगरपालिकामा एउटा धरान नगर सहकारी समन्वय समिति हुन त त्यो अहिले तदर्थ समिति हो वास्तवमा, तर अहिलेको हाम्रो जिल्ला सहकारी सङ्घमा चाहिँ एउटा नियममा के विधान पारित गरेको छ भन्दाखेरि 12वटा स्थानीय निकाय छ, 12वटा स्थानीय निकाय अन्तर्गत चाहिँ एउटा धरान नगर सहकारी समन्वय समिति भन्ने पनि रहन्छ है भन्ने खालको कुराहरू छ त्यहाँ। तर त्यहाँ रहँदा रहँदै पनिको अवस्थामा के छ भन्दाखेरि त्यो धरान नगर सहकारी समन्वय समितिले धरान उपमहानगरपालिकाको बजेटबाट कुनै कार्यक्रम गर्नुपर्दाको अवस्थामा धरान उपमहानगरपालिकाले के भन्छ भन्दाखेरि तपाईँहरू त धरान उपमहानगरपालिकाको चाहिँ सङ्घमा हुनु पर्यो, होइन जिल्लालाई किन चेक काट्ने भन्ने खालको कुरा यहाँ आइरहेको छ। भन्नुको अर्थ के भन्दाखेरि धरान उपमहानगरपालिकामा को बजेटबाट हामीले कार्यक्रम गर्नुको गर्दा गर्दैको अवस्थामा पनि उहाँहरूले हामीलाई पैसा नदिनुको अर्थ चाहिँ के भन्दाखेरि तपाईँहरू जिल्लाको मान्छे, हामी जिल्लालाई पैसा दिनौँ, तपाईँहरू धरान नगरकै उसमा चाहिँ तपाईँहरू आउनु पर्यो अनि पनि हामी पैसा दिन्छौँ अथवा कार्यक्रम गर्न दिन्छौँ भन्ने खालको कुराहरू छ। भन्नुको अर्थ के भन्दाखेरि 2074को सहकारी ऐनले जिल्ला सङ्घ मात्रै अथवा विषयको सङ्घ मात्रै दर्ता जिल्लामा दर्ता गर्नु पाइन्छ भन्ने नियम छ, तर स्थानीय निकायमा छैन, जसले गर्दाखेरि त्यहाँ रहेका सहकारीहरूलाई चाहिँ मिलेर कुनै पनि कार्यक्रम गर्नु पर्दाखेरि अवस्थामा अप्ठ्यारो अवस्था सिर्जना भएको छ। जस्तै अब धरान उपमहानगरपालिकाबाट हामीले चाहिँ एउटा सहकारी दिवसलाई हामीलाई जिल्लामा चाहिँ 50,000 दिनुहोस् भन्दाखेरि उहाँले दिनु सक्नुहुन्छ, तर त्यो पैसा कहाँ लाने भन्दाखेरि जिल्ला सहकारी सङ्घमा लाने भन्ने खालको कुरा गर्नुहुन्छ। होइन, हामी जिल्ला सहकारी सङ्घ दिन्नौँ, हामी तपाईँहरू कार्यक्रम गर्नुहुन्छ यहाँ गर्नुहोस् भन्नुहुन्छ, अनि कार्यक्रम गर्यो फेरि पैसा दिने कुरामा हामी जिल्ला सहकारी सङ्घको चेक किन काट्ने, तपाईँहरूलाई हामी यहाँ तपाईँहरूको सङ्घ दर्ता हुनु पऱ्यो अनि हामी दिन्छौँ भन्ने खालको कुराहरू आइरहेको छ। त्यस कारण यो अवस्थामा यसलाई कसरी यसलाई नियम मिलाउने, सङ्घीय ऐनमा कसरी मिलाउने, त्यो कुराहरू चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को तेस्रो कुरा चाहिँ हुन त यो हाम्रो सहकारी मन्त्रालय अन्तर्गत हामीले कार्यक्रम भइरहेछ, यो गरिबी निवारण मन्त्रालय अन्तर्गत त होइन, तर पनि सहकारी क्षेत्र यस्तो सहकारी क्षेत्र हो जसमा चाहिँ धेरैभन्दा धेरै सेयर सदस्यहरू छन्, यो कुरा हामीले भनिराख्नु पर्दैन।
वास्तवमा सहकारी भनेपछि अब यो साझाको रूपमा सुरु भएपछि बिस्तारै रूपमा सहकारीबाट 13 सालमा स्थापित भएर साझाको रूपमा परिवर्तित भएर त्यो सही ढङ्गले कहीँ पनि काम भएन। सुरुदेखि नै काम सही बाटोले लिएन, नलिएको कारणबाट त्यो सबै कुराहरू बिस्तारै बिस्तारै लोप हुँदै गयो। र आज सरकारी सहकारी अभियान जो आज देशव्यापी रूपमा यति विस्तृत रूपमा फैलिएको छ, यसले जुन एउटा देशलाई आर्थिक रूपमा सबल बनाउने जुन एउटा प्रयास गरिरहेछ त्यो निश्चित रूपमा राम्रो कुरा हो र त्यसले एउटा राम्रो सन्देश दिएको छ। साथीहरूलाई, दिदीबहिनीहरूलाई, आज महिलाहरूको सङ्ख्या अघि सुन्नुभयो 57% दिदीबहिनीहरूलाई यसमा समेटिएको छ, उहाँहरूलाई अगाडि बढाइएको छ, नेतृत्वको विकास भएको छ। यो सहकारी मार्फत जुन नेतृत्वको विकास भएको छ त्यसले पनि एउटा ठुलो उपलब्धिमूलक छ। तर यसलाई एउटा राजनीतिकरणको रूपमा हामीले लिनु हुँदैन। सहकारीलाई शुद्ध सहकारीको भावनाले, सहकारीको जुन सिद्धान्त छ त्यो सिद्धान्तको आधारमा हामीले काम गऱ्यौँ भनेदेखि निश्चित रूपमा सहकारीले चाहे अनुसारको, सरकारले चाहे अनुसारको कुरालाई परिपूर्ति गर्न सकिन्छ। यो अघि साथीहरूले राख्नुभयो सहकारीहरूका विषयमा गलत जो कामहरू गरिरहेको छ ती विषयमा राख्नुभयो। यो मैले झापामा पनि सुनेको छु। म कहाँ दुईवटा बहिनी आउनुभयो कि यो आजभन्दा 10-15 दिन अगाडि कुरा हो, रुन थाल्नुभयो मेरो सामनेमा आएर, मेरो घरमै आएर रुन थाल्नुभयो। किन रुएको बहिनी? हामी घर घरमा गएर पैसा सङ्कलन गर्ने काममा हामीले राखेका थियौँ। घरमा घरमा गएर हामीले पैसा सङ्कलन गऱ्यौँ, सङ्कलन गरेर ल्याएर पैसा जम्मा गऱ्यौँ। ती आज अध्यक्षको पनि पत्तो छैन, अफिस पनि छैन, केही पनि छैन। अब ती जसलाई जो जोसँग हामीले पैसा लिएर आएको छ उनीहरू हामीलाई आएर समातिरहेछ, यो पैसा तिमीहरूले लिएर गएको छौ, यो पैसा तिमीहरू देऊ भनेर गइरहेछ। अनि मैले भने एउटा निवेदन देऊ, त्यो अध्यक्ष कमसेकम नाम पता एड्रेस सहकारीको नाम सब देऊ मलाई ल्याएर, त्यसपछि म त्यसलाई एकदम कडा से कडा कारवाही गरेर त्यसलाई कसरी गर्नुपर्छ म गर्छु भनेर मैले भने। तर अहिलेसम्म उहाँहरूले ल्याएर दिनुभएको छैन। यो 10-12 दिन अगाडिको कुरा हो। यो वास्तवमा मैले धेरै ठाउँमा सुने हो, सहकारीभित्र यस्ता किसिमका जो अघि यहाँहरूले राख्नुभयो त्यस्ता घटनाहरू भइरहेछ। र यसलाई एउटा नियमनको आधारबाट, अनुगमनको आधारबाट यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, एकदम निश्चित रूपमा कडा से कडा तरिकाले हामीले यसलाई नियन्त्रण गर्ने प्रयास गर्दैछौँ। मन्त्रालय पुरा लाग्नेछ र सरकारले लाग्नेछ र यहाँहरूको सहयोग लिएर नै त्यो काम हामी अगाडि बढाउँछौँ, यो म अनुरोध गर्न चाहन्छु। र जति पनि सुझावहरू आएको छ त्यो सुझावहरू हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ, उचित पनि छ। र त्यसमा यो नयाँ मन्त्रालय हो, योभन्दा अगाडि कृषि मन्त्रालय अन्तर्गत थियो। कृषि मन्त्रालय अन्तर्गत अब कृषि नै यति ठुलो विशाल मन्त्रालय, त्यसभित्र यो सहकारी मन्त्रालय हराएको थियो, गरिबी निवारण मन्त्रालय हराएको थियो, भूमि व्यवस्था मन्त्रालय हराएको थियो। अब यो हराएको मन्त्रालयलाई अलग गरेर अहिले सरकारले एउटा नयाँ रूप दिएर यसलाई ल्याएको छ। त्यस अन्तर्गत अब भूमि व्यवस्था, गरिबी निवारण र सहकारी तिनवटा महत्त्वपूर्ण। यो सुन्दाखेरि केही खास छैन, तर वास्तवमा कामको दृष्टिकोणले हेर्ने र कामको हिसाबले हेर्ने हो भने बहुत महत्त्वपूर्ण मन्त्रालय हो। सहकारीलाई तेस्रो खम्बाको रूपमा हामीले लिएका छौँ आर्थिक नीतिको रूपमा। त्यो सञ्चालन गर्ने मन्त्रालय हो, कति महत्त्वपूर्ण मन्त्रालय हो। आज यति ठुलो सङ्ख्यामा साथीहरू यसमा आबद्ध हुनुहुन्छ, यति ठुलो रकम सङ्कलन गर्नुभएको छ तपाईँहरूले सबैले मिलेर, त्यो यो प्रदेशभित्र कुरा गरेँ मैले, यति ठुलो रकम सङ्कलन भएको छ, त्यसबाट ती साथीहरूलाई परिचालित गर्नुभएको छ, ऋण लगानी भएको छ, ऋणबाट ब्याज लिएर तपाईँहरू मान्छेलाई एउटा श्रम रोजगार सबै कुरा उपलब्ध गराउनु भएको छ। गरिबी निवारणमा पनि यसले ठुलो सहयोग पुर्याएको छ र वास्तवमा सहकारी मार्फत गरिबी निवारण गर्नका लागि ठुलो धेरै काम, राम्रो राम्रो कामहरू हुन सक्छ। सहकारी मार्फत सहकारीका जो साथीहरू सदस्य छन् अलिकता कमजोर वर्गका छन् सदस्य, जसले कुनै काम गर्न पाइरहेको छैन, सामान्य जनमजुरी गरेर पनि आफ्नो सामान्य रूपमा पैसा सङ्कलन गरेर सहकारीमा राखिरहेछन्, त्यस्ताहरूलाई तपाईँहरूले सहकारी मार्फत तालिमहरू दिएर, विभिन्न किसिमका रोजगारमूलक तालिमहरू दिएर तिनीहरूलाई तपाईँहरू रोजगार उपलब्ध गराउने व्यवस्था पनि गर्न सक्नुहुन्छ। तिनीहरू आफै स्वतः रोजगारमा जान्छन्, तर उनीहरूलाई तालिम दिने व्यवस्था सहकारी मार्फत गराइदिनुपर्छ। त्यसले एउटा के भने एउटा नयाँ रूप दिएर मान्छेले एउटा गरिबी निवारणको बाटोमा पनि त्यसले ठुलो सहयोग पुर्याउँछ। सहकारी मार्फत गरिबी निवारणको लागि एउटा ठुलो भूमिका हुन सक्छ। यो मैले चाहिँ अनुभव गरेको कुरा हो। सहकारीले चाह्यो भने गरिबी निवारणका लागि, देशमा जुन गरिबी छ त्यो हटाउनका लागि ठुलो भूमिका सहकारीको रहन सक्छ। त्यतापट्टि पनि यहाँहरूले ध्यान दिन म अनुरोध गर्छु। र यो बचत तथा ऋण जुन सहकारी छ, यो पनि ठुलो सङ्ख्यामा रहेको सहकारीहरू छन्। यिनीहरूले आफ्नो तरिकाले सङ्कलन गर्छन्, ऋण दिन्छन्, फेरि लिन्छन्, फेरि ऋण दिन्छन्। त्यो आफ्नो ठाउँमा त्यो प्रक्रिया पनि रहिरहोस्, त्यो बन्द गर्नुहोस् भनेर भनेको। तर अब के हो भने धेरै पुरानो भइसकेपछि अब त्यसलाई अलिकति अर्कोतिर पनि ढाल्ने प्रयास गर्नुपर्छ। त्यसले अझ उपलब्धिमूलक काम गरोस्, कृषितिर, साना साना उद्योगतिर, आफ्ना आफ्ना के अरे सेयर होल्डरलाई तालिमहरू दिएर ती मार्फत साना साना कामहरू गराएर यी कुराहरूमा पनि बचत र ऋणवाला जति पनि सहकारी संस्थाहरू छ तिनले अब उद्देश्यमा अलिकति परिवर्तन गर्नुपर्ने मैले आवश्यकता सम्झाएको छु। त्यतापट्टि पनि यहाँहरूले ध्यान दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र म धेरै समय लिन चाहन्न, तपाईँहरूको महत्त्वपूर्ण सुझावहरूलाई हामीले मनन गर्नेछौँ, मन्त्रालयमा बसेर छलफल गर्नेछौँ, रजिस्ट्रारजीलाई राखेर पनि हामी सबै मिलेर छलफल गर्नेछौँ। र जति पनि यो नियमनको अभावमा जति पनि सहकारीहरूमा जो गलत कामहरू भइरहेछ त्यसलाई कडाइका साथ रोक्ने चाहिँ प्रयास हुनेछ। हिजोको अवस्थामा मैले अघि नै अनुरोध गरेँ, मन्त्रालय कृषिसँग आबद्ध भएकोले त्यति ध्यान दिएन होला मन्त्रालयले, तर अब त हाम्रो छुट्टै मन्त्रालय भएकोले त्यस्ता नियमन राम्ररी गरेर त्यस्तासँग तपाईँहरूसँग सहयोग लिएर तपाईँहरूको सहयोगको आधारमा कडा से कडा नियमन गरेर कडा से कडा कारवाही गर्ने कुरामा अनुरोध गर्न चाहन्छु। यस्ता कारणबाट अरू सहकारीहरू पनि बदनाम हुन्छ। सबै साथीहरूको आफ्नो एउटा आफ्नो किसिमको एउटा छवि छ नि, सबैको व्यक्तिगत छवि त सबैको छ नि। एउटा सहकारीमा लाग्नु भएको छ, विभिन्न सङ्घ संस्थामा काम गरिराख्नु भएको छ तपाईँहरू। त्यो छविलाई अरू यो सहकारी भनेपछि सहकारी यस्तै हुँदो रहेछ भन्ने किसिमको एउटा सबैमा पर्न गयो भने तपाईँहरूको छवि पनि त बिग्रिन्छ नि, राम्रो काम गर्ने मान्छेको छवि पनि त बिग्रिन्छ नि। त्यो बिग्रिन दिनु हुँदैन। त्यसका लागि मन्त्रालयबाट गर्ने जति पनि कारवाही हुन्छ त्यो कारवाहीमा हामी पछि पर्दैनौँ। यो चाहिँ अनुरोध गर्न चाहन्छु। र सही ढङ्गले काम गर्नेलाई जसरी भए पनि हामी बढावा दिने, सहयोग गर्ने, कसरी हुन्छ, के हुन्छ, कुन रूपमा काम गर्न सकिन्छ त्यो चाहिँ निश्चित रूपमा गर्नेछौँ। यही कुरा अनुरोध गर्दै यहाँहरूले जुन आज अमूल्य सुझावहरू राखिदिनु भएको छ र हाम्रो मन्त्रालयको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो, आफ्नो समय बहुमूल्य समय दिनुभयो र बहुमूल्य सुझावहरू दिनुभएको छ। त्यसका लागि म मन्त्रालयको तर्फबाट र म व्यक्तिगत यस मन्त्रालयको मन्त्री भएको नाताले यहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र सदैव यहाँहरूको समस्या पर्दाको बेलामा पनि सम्पर्क राख्न अनुरोध गर्दछु। र अरू कुनै थप सुझावहरू केही छ भने दुई चार दिनभित्र मन्त्रालयमा मलाई ल्याएर दिन सक्नुहुनेछ, त्यो अनुरोध गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद। ए सरी, समापन होइन, मेरो आफ्नो भनाइलाई म यहीँ विराम दिन्छु। धन्यवाद। जय नेपाल।
छ, मेरो पनि भएको छ। सङ्घीय ऐनसँग नबाजिने गरी हामीले प्रदेशका कानुन बनाउने हो। हामीसँग नबाजिने गरी, सङ्घ र प्रदेश दुवैसँग नबाजिने गरी स्थानीय तहले बनाउनुपर्छ। फरक व्यवस्था बाजिने गरी भयो भने स्वतः खारेज हुन्छ भनेको छ। त्यसले गर्दा स्थानीय तहले त्यसरी बनेको रहेछ, हामीले नबनाउँदै बनेको कानुन रहेछ भने पनि बनिसकेका कानुनहरू तदनुरूपै त्यो चाहिँ खारेज हुन्छ, स्वतः बदर हुन्छ ती प्रावधानहरू। अब केही प्रावधानले अप्ठ्यारो पारिरहेको छ 74को व्यवस्था र यी कुराहरू यहाँ हामीले टिपेका छौँ। त्यो कुराहरूलाई मनन गरेर हामीले माथिल्लो सङ्घीय व्यवस्थाले असर पारेका कुराहरू हाम्रो प्रदेशको सुझावसहित सङ्घीय कानुन संशोधनको लागि हामी अनुरोध गरेर पठाउँछौँ र हामीले बनाउनु पर्ने कुराहरूमा, सहजता निर्माण गर्नुपर्ने कुराहरूमा पनि कानुनी कुराहरू खोज्छौँ। अब अहिले अलि धेरै उठेको विषय चाहिँ अनुगमनको छ। अनुगमनको पाटोलाई चाहिँ अब हामीले यहाँबाट प्रदेश तहबाट अनुगमन सम्बन्धी जुन एउटा मापदण्ड बनाउँछौँ, निर्देशिका बनाउँछौँ, त्यो बनाउँदा सबै तहमा, तीन तहमै सङ्घ र सङ्घको प्रतिनिधि सहितको अनुगमन गर्ने व्यवस्थालाई समेट्ने गरेर हामी प्रदेश तहबाट जारी गर्ने प्रयास गर्छौँ। माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। स्थानीय तहबाट हुने अनुगमनमा पनि सहकारी सङ्घको प्रतिनिधित्व, प्रदेशको रजिस्ट्रारबाट गर्ने अनुगमनमा पनि तदनुरूपको चाहिँ सङ्घीय प्रतिनिधित्व, जुन जिल्लामा गर्ने हो त्यो जिल्लामा त्यो जिल्लाको सङ्घको प्रतिनिधि राखेर मात्रै अनुगमन गर्ने व्यवस्था र सङ्घ मन्त्रालयबाट गर्नेमा हामी रजिस्ट्रारको कार्यालय र सङ्घीय चाहिँ जुन सङ्घ छ, सहकारी सङ्घको जुन प्रदेश स्तरको प्रतिनिधित्व छ भने प्रदेश स्तरकै प्रतिनिधि राखेर गर्छौँ। त्यसो भयो भने अनुगमनका कुराहरूमा पनि तदनुरूप केही सुधार हुन्छ र जे अहिले विकृति देखिएको छ त्यसलाई नियमन गर्नलाई सजिलो हुने गरेर कानुनी व्यवस्था गर्नेतर्फ प्रयास रहनेछ। त्यो तत्काल गर्ने कुराहरूमा हामी तत्काल सम्बोधन हुने गरी अगाडि बढाउँछौँ भने दीर्घकालीन विषयहरूमा हामी अझ छलफल बढाएर अगाडि लैजाउँछौँ भन्ने चाहिँ अनुरोध गर्छु। अब अनुदान सहयोग र उसका कुराहरूमा नगद गर्ने कि वस्तुगत गर्ने कि प्राविधिक गर्ने कि यन्त्रीकरण गर्ने कि भन्ने हिसाबले हामीले विभिन्न चरणमा छलफल गरिरहेका छौँ। तथापि प्रदेश तहको हामीसँग भएको बजेटको आकार एकदमै कम भएकोले हामीलाई जुन मन्त्रालय तीन क्षेत्रलाई सम्बोधन गर्नुपर्ने अवस्था, भूमि व्यवस्था, गरिबी निवारण र सहकारी हुँदाहुँदै पनि सहकारी क्षेत्रलाई अलि धेरै प्राथमिकताका साथ हामी बजेट विनियोजन गर्न खोजिरहेका छौँ र गरिबी निवारण चाहिँ सहकारी मार्फतै चाहिँ हुने गरी कार्यक्रमहरू अन्तर्सम्बन्धित बनाएर लाने गरेर मन्त्रीज्यूसँग छलफल भइरहेको छ। त्यसरी नै अगाडि बढेको छ हाम्रो। जति सकिन्छ बजेटले भ्याएसम्म हामी केही न केही चाहिँ अगाडि बढाउँछौँ। अब क्षमता विकास गर्दा अहिले पनि म त हाम्रो के अरे रजिस्ट्रार हाम्रो सहकारी उसको चाहिँ रजिस्ट्रार कार्यालयको चाहिँ रजिस्ट्रार हुनुहुन्छ, निमित्त रजिस्ट्रार, तालिमको चाहिँ प्राचार्य पनि के हो अब तालिम केन्द्रको उहाँ प्रमुख हुनुहुन्छ। उहाँलाई म अहिले नै के अनुरोध गर्छु भने वास्तवमा तालिम दिने भन्ने कुराहरू विज्ञबाट हो, जोसँग क्षमता छ त्योबाट दिने हो। अनि जो तालिम लिन आउँछ त्योभन्दा कमजोरले तालिम दिने होइन। रोस्टर निर्माण गरेर आजैका दिनदेखि भोलिकै दिनदेखि विज्ञहरू सहितको विषयगत क्षेत्रको नयाँ खुल्ने सहकारीहरूलाई पुराना विज्ञ सहकारी सङ्घमा सहकारीमा लामो समयसम्म काम गरिराख्नु भएको मान्छे विज्ञहरूबाटै दिने, कसरी चलाउने सहकारी भन्ने नयाँ खुल्ने सहकारीलाई दिने रहेछ भने त्यो हिसाबले अलि चलिरहेका सहकारीहरूमा फरक व्यवस्था र नयाँ प्रविधिका कुरा छन् भने त्यही ढङ्गले नयाँ प्रविधि सिकेको र म आफै पनि र तपाईँ आफै पनि यदि सहकारीको विज्ञ होइन भने हामीले पढाउन जरुरी छैन। हामी व्यवस्थापक मात्रै हौँ, फेसिलिटेट मात्रै गर्ने हो। भत्ताको लागि चाहिँ त्यहाँ अल्मलाएर टाइम चाहिँ सकाएर त्यो अमूल्य समयलाई त्यो सहकारीबाट आउने प्रतिनिधित्वहरूलाई अल्मल्याउने काम नगरौँ। यो चाहिँ के कस्तो व्यवस्था छ सकेसम्म म परिपत्रै गरिदिन्छु 2-3 दिनभित्र, नभए पनि परिपत्र नहुँदा पनि उहाँले रोस्टर निर्माण गरेर क्षेत्रगत रूपमा विषयगत रूपमा रोस्टर निर्माण गरेर रोस्टरभित्रका विज्ञबाट मात्रै पढाउने प्रशिक्षण दिने परिपाटी राख्नुहुन्छ भन्ने पनि म अनुरोध गरेँ हाम्रो रजिस्ट्रारज्यूलाई। सजायका व्यवस्था लगायतका सबै कुराहरूलाई हामी सकेसम्म तत्काल गर्न सकिने कुराहरू अब यो 2-3 दिनमा धेरै कुराहरू त ल्याउन सक्दैनौँ नीतिगत रूपमा, त्यसलाई क्रमशः हेरेर यहाँहरूसँग बसेर कस्तो व्यवस्था ल्याउँदाखेरि हाम्रो सङ्घीय व्यवस्थासँग नबाजिने गरी सङ्घका अब्स्टाकल रहेछन् भने पनि यहाँबाट संशोधनको लागि सिफारिस गर्ने गरी त्यसरी चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ यहाँहरूलाई त्यो अनुरोध गर्दै यो अमूल्य सुझावलाई हामीले अभिलेखीकृत गरेका छौँ। यसलाई अलि राम्रोसँगले अलि परिमार्जनसहित चाहिँ हामी राख्छौँ र यसैमा छलफल गर्छौँ आगामी दिनमा। अब धरानमा भएको जुन एउटा बराह सहकारीको कुराहरू उठेको छ, वास्तवमा यो गलत हो, विकृति हो, यो सहकारी क्षेत्रको एउटा विकृतिको नमुना हो। यो यस्तो क्रियाकलाप चाहिँ जुनसुकै ढङ्गबाट पनि अब यो सहकारी ऐन अन्तर्गतकै व्यवस्थाबाट कारवाही गर्न नसकिए पनि त्यो जनताहरूबाट आम उपभोक्ताबाट उठाइएको पैसा त्यही ढङ्गले त्यही प्रयोजनको लाभमा खर्च नगरेपछि ठगी हुन्छ, यो बदमासी हुन्छ। अर्को ऐन आकर्षित गरेर भए पनि ठगीको ढङ्गले पनि त्यसलाई असुलोपरको प्रक्रियामा जानुपर्छ। उहाँका अरू चाहिँ यहाँबाट उठेको पैसा अरूतिर प्रवाहित गरेको रहेछ भने ती त्यस्ता व्यवसायहरू रोकेर त्यहाँबाट त्यो चाहिँ जे गर्नुपर्ने गरेर कानुन बमोजिमको प्रक्रियाबाट चाहिँ असुलोपर गरेर सम्बन्धित बचतकर्ताहरूलाई फिर्ता गर्नुपर्छ। अहिले अब हाम्रा कानुनी रूपमा सहकारी ऐनले, सहकारी नियमले त्यसलाई बाँध्न नसके पनि आगामी दिनमा सहकारी अन्तर्गत प्रवाहित पुँजीलाई अन्यत्र त्यसरी दुराशायुक्त हिसाबले अन्यत्र के अरे लगानी गरेमा, त्यसको चाहिँ हानि नोक्सानी गरेमा अहिले जुन ब्याङ्क ऐन, ब्याङ्किङ कसुर ऐनले जसरी कारवाही हुन्छ, जसरी असुल हुन्छ, त्योसँग मिल्दोजुल्दो हिसाबले कानुनी व्यवस्था बनाउनुपर्छ भन्ने चाहिँ अब कति सकिन्छ त्यो चाहिँ अब त्यो देखिएको छ। यी कुराहरू राख्दै मेरो भनाइ पनि अन्त्य गरेँ र यो आजको यो छलफल कार्यक्रम पनि यहीँ अन्त्य भएको बेहोरा म यहाँहरूमाझ अनुरोध गरेँ। धन्यवाद, नमस्कार।